हजुर, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरू। अहिले चाहिँ काममै छु भनौँ होइन, ड्युटीमै छु। ड्युटीमा बसेको बेला पनि हल्का हजुरहरूसँग केही कुराहरू, केही मनका कुराहरू होइन। र हामीहरूले अब यो अहिले हेर्नुहोस् त गर्मी बढेर है, अब यस्तो मुखमा यस्तो लगाउनु पर्छ, यो नलगाएसम्म कालो भइन्छ। कालो त यसै पनि कालो छ, तर पनि अनि एकदमै बिजोग अवस्था। परदेशमा यस्तै हो। परदेशमा तपाईँहरूको अब जे सपनाहरू सोचेर घरबाट आइएको हुन्छ, जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो सपनाहरू धेरै ठुला ठुला बोकेर चाहिँ परदेश छिर्नुहुन्छ। परदेश आएपछि अनि ती सपनाहरूलाई चाहिँ कम्प्रोमाइज गरेर कम्फर्ट जोनमा चाहिँ बस्ने गरेको हुन्छौँ हामी होइन। किनकि सेलेरी त्यति भने जस्तो हुँदैन, न ओभर टाइम हुन्छ न भने जस्तो सेलेरी हुन्छ। भित्रबाट मन कटक्कै खान्छ कि जब केही कुराहरू पुरा नहुँदाखेरि, ती सोचेका कुराहरू पुरा नहुँदाखेरि, आफ्नो बालबच्चाहरूलाई जति भनेका जस्ता कुराहरू दिन नसक्दाखेरि होइन, आफ्नो परिवारहरूलाई ती खुसीहरू नदिन सक्दाखेरि कसैको पनि कुनै पनि दाजुभाइहरूको दिदीबहिनीहरूको चाहिँ मनमा केही न केही चिसो, केही न केही मनमा कटक्क खाने गर्दै हुन्छ। किनभनेपछि एउटा चाहिँ ती सेलेरीहरूको पैसाहरूको चाहिँ त्यति कति कति पैसा लगानी गरेर आउनु भएको हुन्छ र त यहाँ आउँदाखेरि त्यति नमिलेको अवस्थामा धेरै कुराहरू सहन पर्ने हामीलाई हुन्छ। र एउटा चाहिँ कम्फर्ट जोनमा एउटा कम्प्रोमाइज गरेर के यतिले पनि होस् न त, बरु 2 साल 3 साल हामी बसौँला, परिवारलाई दुई वक्तको रोटी खान त पुगिराखेको छ नि, आफूले तितो मिठो जस्तो खाए पनि नखाए पनि होइन, भोकै रहे पनि आफूले खाएको त उनीहरूले देखेको छैनन्, तर पनि उनीहरूले चाहिँ राम्रो खाओस् भन्नेहरू सबैको मनमा हुँदो रहेछ क्या होइन। चाहे कमाउने मान्छेले कस्तो खाछ के खाछ त्यो उनीहरूलाई देखाउन चाहिँ चाहँदैन कसैले पनि। यति हो कि मेरो परिवार, मेरो छोराछोरी, मेरो श्रीमती, मेरो बाबुआमा होइन, उहाँहरू खुसी रहनुहोस्, उहाँलाई राम्रो होस् भन्ने चाहिँ हर कसैको चाहिँ चाहना हुँदो रहेछ। अनि त्यही भएर चाहिँ मान्छेहरू परदेशमै धेरै बस्नुको कारण के छ भनेपछि जो उनीहरूले चाहिँ नपुगेका कुराहरू, नसोचेका कुराहरू भइराखेका हुन्छन् र उसले जो सोचेका कुराहरू पुरा नगर्न सकेर परदेशमा चाहिँ धेरै दिन बस्नुपर्ने हुँदो रहेछ क्या। गाउँ समाजको हिसाबले, गाउँ समाजमा तपाईँको त्यो प्रगति गरेको हिसाबले गाउँ समाजले चाहिँ औ यस्तो गर्यो उस्तो गर्यो भनेको र हाम्रो मनस्थितिमा यो जान्छ कि हो मैले पनि त्यस्तो गर्नुपर्छ है भन्ने कुराहरूले गर्दाखेरि आफ्नो।